होइन त्यो होइन यहाँ समस्या भनेर त्यसलाई मैले अवध किशोर राम भन्नेलाई मैले यहाँ छ नि विजय थापाले 8,000 र मैले 6,000 दिएर 14,000 दियो। किनभने दुधौलीमा सुन्नु होला तपाईँ एकछिन धैर्य गर्नुहोस्।
अहिले विजय बाबु कहाँ हुनुहुन्छ?
त्यो भएपछि अहिले उसलाई छ नि हिजो दुर्गा प्रसाईसँग हिँड्ने हाम्रो सहमित्र सहसाथी शम्भु थापा र छ नि त्यो एउटा छ नि 3.5 लाख ठगी गर्ने रौतहटको के हो नाम मलाई थाहा छैन होइन, त्यो मान्छेहरू यहाँ मेरो जिल्लामा आएर गौतम बसेर भोलिपल्ट त्यो गौशाला छेउमा गएर एक दुईजना दिदीबहिनीले पनि बोलेछ। दुई हातबाट धन्यवाद दिन चाहन्छु, तर बहिनी तपाईँसँग मैले कति लियो? मुन्द्रा दाईलाई मैले यहाँ प्रश्न गरेँ, उहाँ हुने खाने हो, कार चढेर हिँड्छ, तर उहाँसँग पनि मैले मागेको छैन भने त्यो तरकारी खानु नसकेसँग म खान्छु। शम्भुजी नमस्कार।
कदापि होइन।
शम्भुजी तपाईँ पनि हिजो छ नि आम जनता र छ नि आम नेपालीको उसमा छ नि तपाईँ दुर्गा प्रसाईसँग जाँदा गएर हिजो अहिले गएर छ नि तपाईँ आफैले अभियान चलाउनुहुन्छ भने तपाईँले नीति राम्रो बोक्यो भने हामी साथ दिन्छौँ। र तपाईँ कौवाले कान लग्यो भने नकुद्नुहोस्, हातेमालो गर्नुहोस्, यी गरिब दिदीबहिनी र नेपाली र नेपाल बचाउनुहोस्, नेता र पार्टीको उसमा होइन। शम्भु थापाजीलाई म के भन्न चाहन्छु भने सानु पुर्वछाने टाढा छैन, यहाँ आउनुहोस्। सानु पुर्वछानेले पाइ पाइ हिसाब दिन्छ। यो काठ र यो डोरीको अर्थ छैन भने तपाईँहरू कुरै नगर्नुहोस्। र जुन मान्छेले 8,000 मान्छे बनायो भनेछ त्यो तपाईँहरूले यहाँ फाइल पठाउनुहोस्। 250 जना बनेको छ, 250-300 जना। र यो छ नि प्रेस छ नि मेरो बाउको छैन। यो काट्ने काठ र यो काठ र यो काठ, यो काठ र यो खोल छ नि मेरो ससुराको छैन। 200 रुपियाँ लिएछु, तपाईँ आउनुहोस् र बाँकी मेरो बिल छ नि तपाईँले देख्नुभयो भने नि त्यो चाहिँ भोलि कसले दिने? र त्यो अवध किशोर भन्नेलाई 1500 र 200 रिचार्ज गरेर छ नि हर्दे भाइ तपाईँलाई छ नि मैले भने होइन, हामी साइकल किनेर दिन्छौँ, गरिबलाई चाहिँ बटलेर हिँडेछ। एकजना छ नि मैले मान्नुपर्ने हजुरआमा जस्तो मान्छे जैमुन खातुन कि आँ देखु आँ दुख पाए, हम त कुछ न कहब, अल्लाह जोडे हम दुआ मांग के, अल्लाह जोडे दुआ मांग के जब हमर खिलाफ में चलब ना त अहूँ के नयाँ मिला त हमरा त ऋणो न है।
एक बात भयो, अब तपाईँ अल्लाह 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 नहीं है नहीं नहीं, म तपाईँको उदाहरण दिन चाहन्छु।
अनि सुन्नु दाइ, सुन्नु न, यहाँ तपाईँ भिडियो हेर्नु अरू तपाईँ नकराउनु न भने एकछिन।
हजुर,
त्यो भएर अहिले पनि हेर्नुहोस्, मुन्द्रा दाईले मलाई सप्तरी कतिचोटि बोलाउनु भयो है, म जान भ्याएको छुइनँ।
है 50 चोटि तर आउनु भएन।
दुर्गा दाईले भनेछ, दुर्गा दाईले माग राम्रो बोक्यो, 11 जनालाई उपचार गरेछु, स्थान पुगेको 1.5 करोड लाग्थ्यो होला दाई है, इनरुवाको राम नै हो भन्दैछ नि।
हजुर,
11 जनालाई उपचार गरे, एकजनाको स्थान कुने बहिनीलाई भिडियो छ, दुर्गाले चाहिँ फ्री उपचार गर्छु भनेछ। तपाईँहरू त्यसरी गर्नुहोस्। अहिले छ नि हाम्रो यो बहिनी, ए यहाँनिर आऊ त, यहाँनिर आउनु उठ्के, ल आउनुहोस्, हेर्ने समस्या यो यी खोल्नु न सब, ए यो खोल्नु।
ए
अब यो बहिनीलाई है यहाँ रेशमाले सबै राम्रो काम गरेछ, हामीले काम गर्नेलाई प्राथमिकता दिनुपर्छ, जसले जेसुकै भन्नुहोस्। यो मध्येबाट तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई पनि दिने हो है। यो बहिनीले सोनमा दुई ठाउँमा राम्रो कार्यक्रम गरे, हदिसा बहिनी रिसायो र उसले बारम्बार त्यहाँको समस्या, यो बहिनीको श्रीमान छैन, घरमा चुलो बाल्न गाह्रो छ, छोरी बिहे गर्नलाई छ नि उहाँ छ नि 40,000 दहेज माग्यो, दहेज त दिन्नौ। दुर्गा दाईले भनेको छ आपतकालीनमा समस्या हेरेर बिहे गर्नु पर्यो भने 25,000 दिन्छु, र जहाँ शोक पर्यो मृत्यु भयो त्यहाँ छ नि 13 दिन काम गर्नु सकेन त्यहाँ 25,000 दिन्छु भनेको छ दुर्गा दाईले। कि मलाई भन्नुहोस्, मैले दाईलाई अस्ति गएर सुनाएँ यो समस्या। एउटा यहाँ निरु ठाकुर भन्ने छ ठुलोटाको जलेश्वरको निरु ठाकुर, उसको श्रीमान 10वटा बैङ्कको टचरले नोबेल हस्पिटलमा मरेको छ।
अरे राम राम,
उहाँबाट लास हामीले यहाँ ल्याइदियौँ, तर त्यो के हो त्यो छ नि निरु ठाकुरजीलाई पनि दुर्गा दाईको यो 2 नम्बर प्रदेशमा जहाँ ठुलो कार्यक्रम हुन्छ त्यहाँ हामी क्रिया खर्च दाईले नदिए पनि तपाईँ हामी मिलेर 25,000 त्यो क्रिया खर्च हामी दिन्छौँ। र यो बहिनीको अब 30 गते छ नि मटकोर छ, र मैले भनेको छु म जे जसो गरेर पनि नानी तिमीलाई यी कार्यक्रम गरेर चाहिँ हामी 25,000 दिन्छौँ। मैले बोल्यो।
है। र दुर्गा दाई मैले भन्दा मेरो संयोजकले पहिले बोलेको छ भन्दैछ नि, उहाँलाई चाहिँ 25,000 दिएर हामी चाहिँ काम गर्छौँ। आजबाट 1 करोड रुपियाँ लिने यो मुस्मात बहिनीलाई, यो मुस्मात बहिनीको छ नि आत्मा रुवाएर छ नि मैले उहाँको पैसा खाएँ भने म जनताको म छ नि सेवक हुन्छु
सहयोग गर्ने हामी सबै सहयोग गर्ने।
एउटै कुरो अब मलाई बोल्नु दिनुहोस्।
है।
सानो पूर्व जाने मङ्सिर 7 गते याद छ? मङ्सिर 7 गते त्यसभन्दा पहिले एकचोटि तपाईँमाथि लान्छना लागेको थियो। मेरो कुरो सुन्नुहोस्, लागेको थियो कि थिएन? त्यस्तै यो भिजिलान्तेहरू यो अभियानलाई खत्तम पार्ने छन्, जो चाहिने चाहिने खाउँ लाउँ सुन्नुहोस् र बाटो लागौँ भनेर जस्ता मान्छे तपाईँ जस्तो समर्पित मान्छे दुर्गा दाईलाई भेट्दैन। एक नम्बर। दुई नम्बरमा एउटा कुरो म तपाईँको चाहिँ एप्रिसिएसनको कुरो गर्दैछु, सुन्नुहोस् मेरो कुरो। तपाईँ निर्धक्क काम गर्नुहोस्। एक नम्बर, जो आदमी काम करता है उसका ही विवाद होता है और बाद में उसका नाम होता है।
पछाडि हट्ने।
दुर्गा दाई आज जेल जाते कि नहीं जाते? सुनिए मेरी बात। दुर्गा दाई आज कस्टडी में कितना मच्छर कटवाया कि नहीं कटवाया बताइए ना। लेकिन आज दुर्गा दाई है कि नहीं है? और भी तो बहुत आदमी रवि लामिछाने को देख लीजिए तो अभी 10 आदमी कहता है ठगी ठगी।
होइन दाइ, यो
एक मिनट मेरी बात सुनिए। तो आप अपना तपाईँ आफ्नो काम आफ्नो इमान्दारीले सुन्नुहोस् मेरो र यो गरिब जनताको सेवामा। दुई तीन नम्बरमा दुर्गा प्रसाईको अभियानलाई कसरी सफल पार्ने निर्धक्क भएर गर्नुहोस्,
होइन दाइ, सुन्नु यहाँ कहाँ कराउँछ छैन, पुरुषले काम गर्छ है।
काम गरे हुन्छ।
सुन्नु तपाईँ, अब त किशोर भन्नेको चाहिँ घरमा गएर कार्यालयमा ल्याएर हिसाब गर्नु पर्यो।
हो,
मैले लिनु छ भने म लिन्छु, अब मैले दिनु छ भने दिन्छु। र यो माइटिङमा प्रत्येक जन दुर्गाले पनि साइन गरेछ है। यो माइटिङमा है नीतिभन्दा बाहिर छैन, दुर्गा प्रसाईको साइन छ दाइ। अभियानको स्टाम्प छ दर्ता भएको, नीतिगतमा यसरी सबैको नीति अनुसार छ नि। त्यो तिनवटा गाडीको निर्णय छैन, मलाई 14,000 पैसा पाउनुपर्छ। मैले चाहिँ एकचोटि 1000 दिएछु, बिचमा चाहिँ मैले चाहिँ 5 चोटि 500 दिएछु, 2500 भयो र 200 300 त कति दियो मलाई थाहा छैन। र स्पष्ट हाम्रो यहाँ छ नि जिल्लाको छ नि रिङ्कु मण्डल छ, उनीहरूले पैसा उठाएर होइन फोटो र नागरिकता फोटोको पैसा उठाएर मैले पाएको छुइनँ, तर त्यो तिमीहरूले लिएको ल्याऊ म बनाइदिन्छु भनेको छु। अहिले छ नि हाम्रो भाइले पनि होइन 62वटा होइन भनिदिन्छ नि, सबै काम म गरेर गइरहेको छु। यदि मलाई तपाईँहरूले फल्ट देखाउनुहुन्छ भने म आजैबाट यो छ नि यो
राइट राइट।
होइन होइन, हामी गर्दैन त्यसरी।
सरस्वती छोडेर तपाईँले याद गर्नुहोस्, तपाईँहरूले मलाई भेट्नु भने
छैन छैन, तपाईँ एकदम सम्मान
अब हिँड्नु,
सुन्नु सुन्नु, तपाईँहरूले मलाई भेट्नु भने भगवान भेटेको छ 2 नम्बर प्रदेशमा।
भगवान भेटेको छ। हो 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 हो,
तर तपाईँहरूले मलाई छिनाफाना गर्नु भएन भने होइन दुर्गा दाईसँग पनि खबरदारी गर्ने मै हो है।
गर्दैन गर्दैन कहिले।
हो त।
दुधौलीमा 17 गते ट्याम टोकेर भल्केमा 27 गते छ नि ट्याम लिएर मैले ल्याएको हो, तर त्यहाँ छ नि राम्रो गरी सम्पन्न भयो। हाम्रो विजय लगायत छ नि ऊ दाईलाई पनि मैले फोन गरेको थिएँ आउनु भनेर, तपाईँहरू त गएर आउनु भएको होइन। भनेदेखि छ नि हिजो खानु नपाउने दुर्गाको पछि लाग्यो होइन, हिजो छ नि गरिबलाई छ नि 3.5 लाख ठग्यो, त्यो मान्छेहरू गर्ने र जुन त्यो बोलेको छ कार्ड यहाँ बनाएको छ, पैसा एक रुपियाँ दिएको छैन, तिनीहरूको कार्ड अब दिँदैन पनि। नीतिगतमा सुध्रेर सहकार्य गरेर आइयो भने यो अभियानमा छ नि हामी सहकार्य गरिन्छ।
कसले विरोध गर्छ?
अब चाहिँ निगरानी हुन्छ, स्वच्छ छवि इमान्दारिता भएको। हेर्नुहोस्, म तपाईँलाई के भन्न चाहन्छु भने केही समस्या परेर यो बहिनीको जब गरेँ नि, अहिले मैले पैसा 2000 जोडेर छ नि सामाजिक सञ्जालमा मागेँ भने नि देश विदेशबाट बढी यो बहिनीको पैसा कति हुन्छ
यसो देखाउनुपर्छ क्या बहिनी।
पैसा हुन्छ। हो हो, ठिक, तपाईँले गर्नु।
है। र मेरो माग मुद्दा मैले माग बोकेको छु, अभियानको दिदीबहिनीले बिख खान्छ डोरी खान्छ भनेर दाइ तपाईँ पनि छन्, यो जाति होइन, हामी एउटा हामी पुरुष हौ, तपाईँहरू महिला हो।
होइन, हो,
महिला दिदीबहिनी झुन्डिने मर्ने भयो, त्यो भएर म आफ्नै भन्नै पर्दाखेरि मैले घर कालुकीको बेचेर हिँडेछु, दुईटा गाडी बेचेर हिँडेछु र मेरो 13 बुधे यातायातको माग छ।
भाइ बोल
भारतको गाडीले नेपालमा भाडा काम गर्नु भएन, रातो प्लेटले भाडा उठाउँदै हिँड्दा तपाईँहरू झुन्डिने मर्ने भएपछि दुर्गा दाईसँग यत्रो गरेर आउँदाखेरि अझैसम्म भन्नुहोस् तपाईँहरू छ नि संस्थाको नीति र संस्थाको नीतिभन्दा बाहिर रहेर जसले काम गर्यो भने म कारवाही गर्छु।
पानी मिस्टर
र संस्थाको जुन नीतिमा तपाईँहरू रहेर काम गर्नुभयो भने तपाईँहरू सहकार्य हुनुहुन्छ हुन्न?
कारवाही गर्नु।
होइन, मेरो एउटा सानो एक मिनट, तपाईँ मेरो अथेन्टिक लिनुहोस् है।
हामीहरू सब तयार छु नीतिमा हिँड्ने।
यो मान्छे मेरो हिसाबले होइन, हेर्नुहोस् म 68-70 सालको भइसकेको मान्छे हो। सुन्नुहोस्, 15 वर्षको उमेरमा मेरो बुवाले मलाई चाहिँ पढाइ छोडाएर के छोडाएर नछोडाएर मान्छे म पनि बहुत राम्ररी नै चिन्छु।
अनुहारले आँखाले चाहिँ नि म मान्छे चिन्ने मान्छे हो। त्यो कुरो मैले त्यो अस्ति मनोज थापाबाट सुन्नुहोस् नि एक मिनट, तपाईँ निर्धक्क काम गर्नुहोस्
हो, त्यो दाइ मलाई थाहा
होइन, हामी त्यसलाई छोड्दैनौँ।
कसलाई
अञ्चल पूर्वाधार सुन्नुहोस्, तपाईँको भिडियो यहाँ त म देखाउँछु, तपाईँ गएर फर्केर आउनुहोस्।
होइन, तपाईँ
होइन सुन्नुहोस्, त्यसको के हरदेवले लुट्यो किन भन्ने, लुटेछ उसले, जुम्लासँग पुगेर चाहिँ सानो पर्दा भेटेर अहिले यो हामीले चाहिँ भिड बनाएका छौँ। योभन्दा ठुलो भिड हुन्छ। यो मान्छेले कति खायो, यो मान्छेले लेउडा भन्न पाउँछ?
होइन, भन्न पाउँदैन।
अब दाइ, अब तपाईँ यहाँनिर भन ल, यहाँ हेर्नु दाइ। अब महत्त्वपूर्ण विषय,